नेपालको पूर्वी भाग तराई स्थित झापा जिल्लामा मेचे जातिहरूको बाक्लो बसोबास रहेको छ। आदिवासीको रूपमा रहेका यी मेचे जातिहरू भारतको आसाम, पश्चिम बंगाल, सिक्किम तथा भुटानको केही क्षेत्रहरूमा फैलिएको पाइन्छ। यिनै जातिको नामबाट मेची नदीको नाम बन्न गएको भनी उल्लेख गरिन्छ। तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री जङ्गबहादुर राणाको एकजना मेचे कन्यासँग विवाह भएको थियो। वैवाहिक सम्बन्ध स्थापित भएकै कारण जग्गा बिर्ता पाउनुको साथै मेचेहरूको जातिगत हैसियत पनि उच्च हुन पुग्यो। वास्तवमा मेचे जातिहरू को हुन्, यिनीहरूको उत्पत्ति कहिले र कसरी भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। इतिहासकारहरूका अनुसार मेचे जाति नेपालको प्राचीन जातिहरू मध्ये एक हुन्। विशेष गरी झापा जिल्लाको निश्चित गाउँ बस्तीहरूमा यो जातिहरूको बसोबास रहेको पाइन्छ। यी जातिहरूको उत्पत्ति कसरी भयो भन्ने बारे विभिन्न लेखकहरूले भिन्न भिन्न किंवदन्तीहरूलाई आधार मानेर उल्लेख गर्ने गरेका छन्। एक किंवदन्ती अनुसार प्राचीन कालमा हेमन्त भूमिमा मंगोल नामका एक व्यक्ति बस्थे। उनका मुना एडवा, थोवो एडवा र योयो एडवा गरी क्रमशः जेठो, माइलो र कान्छो गरी तीन सन्तानहरू थिए। ती सन्तानहरू मध्ये कान्छा योयो एडवोका सन्तान उत्तरी हिमाल नागेर जापान, बर्मा र थाइल्यान्ड पुगे। माइलो थोवो एडवाको सन्तान चीनको लासा हुँदै मंगोलियातिर लागे र जेठोको मुनु एडवाका सन्तान किराँत एडवाहरू उत्तरी हिमाल र पहाडतिर लागे। यिनै किराँत इडवाका 10 भाइ छोराहरू मध्ये एक भाइबाट कोचे, मेचे, धिमाल, थारू र दनवारहरू भए। अर्को किंवदन्ती अनुसार हिब्रू जातिले भूमध्य प्रदेशमा रहेको किराँत जातिमाथि आक्रमण गर्यो। सो आक्रमणमा पराजित भएपछि किराँतहरू मध्य एसियाको हिमाली खण्डमा आई बसोबास गर्न थाले। यिनैका सन्तानहरू पछि मेचे, कोचे र धिमालहरू बन्न गए। यी किंवदन्तीहरूलाई आधार मान्ने हो भने मेचे जातिहरूको मुख्य थलो कहाँ थियो भन्ने यकिन गर्न सकिन्न। यसका साथै मेचेहरूका अघिल्लो पंक्तिका पुर्खाहरू मेचे नभएर किराँतहरू थिए। धेरैजसो इतिहासकारहरूका अनुसार पनि मेचे समुदाय एक प्राचीन जाति हुनुको साथै किराँतहरूकै एक हाँगाबाट उत्पत्ति भएका सन्तानहरू थिए। मेचे जातिहरूले पनि आफू किराँत भएको स्वीकार गरेका छन्। किराँत जातिको संस्कृतिसँग केही कुरामा समानता पनि देखिन्छ। यस सम्बन्धी एक किंवदन्ती निकै प्रख्यात छ। परापूर्व कालताका पहाडमा ठूलो अनिकाल परेपछि तराईमा जंगल फडानी गर्ने र खेती गरी उतै बस्ने उद्देश्यले दुई राई दाजुभाइ तराईतिर झरे। तराई पुगेर जंगल फडानी गर्दै गर्दा भाइलाई शौच आएपछि उनी जंगलभित्र पसे, तर दाई भने फडानी गर्दै अघि बढे। शौच गरिसकेपछि भाइले दाईलाई देखेनन्। निकै खोजपछि पनि नभेट्टाएपछि उनी पुनः पहाडतिर लागे, तर दाई जंगल फाड्दै बाटो बनाउँदै मेची नदी पार गरे र त्यतै बस्न थाले। यिनै राई दाईको सन्तानहरू पछि मेचे भए। यही किंवदन्तीलाई आधार मानेर कतिपयले राई र मेचेहरू दाजुभाइका सन्तानहरू हुन् भन्ने पनि गरेका छन्। तर अन्य उक्तिमा भने यही प्रसंग केही फरक प्रकारले उल्लेख गरेको पाइन्छ। सो उक्ति अनुसार दुई किराँत दाजुभाइहरू तीर्थ गर्न पहाडबाट काशीतिर झरे। काशीबाट फर्कँदा कारणवश भाइ छुटे। दाजुले भाइको लागि बाटो पहिलाउन सजिलो होस् भनेर केराको बोट र बोहरीको रुखका हाँगाहरू काट्दै अघि बढे। दाजु पहाडमा पुगी लिम्बू भए, तर भाइ धेरै पछि परेकाले उनले काटेको बोटहरू ठम्याउन सकेनन् र दाजु हिँडेको बाटो हुँदै पहाड पनि जान सकेनन्। उनी तराईमा नै बसे र धिमाल भए। यही कारण राई, लिम्बू, धिमाल, थारू, दनुवार र मेचे एउटै वंशका सन्तानहरू हुन् भनी विश्वास गरिन्छ।
यी सबै कथनहरूमा कुनै ऐतिहासिक तथ्य नभएको र यसलाई विश्वास गर्नुपर्ने कुनै ठोस आधार पनि नभएकोले यसलाई जनश्रुतिकै रूपमा मात्रै मानिँदै आएको पाइन्छ। त्यसैले मेचे शब्द र यो जातिको उत्पत्तिको बारेमा वास्तविक तथ्य भने खुल्न सकेको छैन। यही कारण पनि यसलाई विभिन्न प्रकारले व्याख्या र विश्लेषण गरेको पाइन्छ। कसै कसैले मेचे र मेची नदी वा मेची क्षेत्रको बीच केही सम्बन्ध रहेको उल्लेख गरेका छन्। केही लेखकहरूका अनुसार मेचे जातिहरूको उद्गम स्थल चीन थियो। उनीहरू हिमाली श्रृङ्खला हुँदै दक्षिणी भेग आसामको पहाडी भूभागमा आइपुगे। यिनीहरूले यही मेचे नामको राज्य स्थापना गरे। पछि यही मेचे जातिहरू विस्तार हुने क्रममा नेपालको पूर्वीय भागमा आई बस्न थाले। आसाममा रहेका यिनै मेचेहरू पछिल्लो समयमा बोडो भए। त्यसैले कतिपयले मेचे, बोडो, बोदो अर्थात् बोरो एउटै जाति भएको बताए। तर अन्य केही लेखकहरूले भने भिन्न तर्क राख्ने गरेको पाइन्छ। मेचे र राजवंशीलाई एकै पटक जनाउने शब्दको रूपमा मेचे र कोचे भन्ने गरियो। कोचे अर्थात् राजवंशी भन्दा जेठा भएकाले यिनलाई मेचे भनियो। यही जेठा शब्दको अर्थ लाग्ने गरी आसामतिरको भाषामा जेठालाई बोडो भनियो। यही कारण मेचे जातिहरू नै आसामका बोडो जातिहरू भएको हो भनी उल्लेख गरियो। आज पनि झापामा बस्ने मेचेहरूको पारिवारिक सम्बन्ध आसाम र पश्चिम बंगालमा बस्ने बोडोहरूसँग छ। उनीहरूका अनुसार नेपाल बाहिर धेरै ठूलो संख्यामा मेचे अथवा बोडोहरूको बसोबास रहेको छ। यति हुँदा पनि मेचे नामको उत्पत्ति कसरी हुन गयो यसबारे अझै अन्यलता नै रहेको पाइन्छ। केहीले मेचे नाम संस्कृत शब्द मेचकबाट उद्धृत गरिएको बताए। उनीहरूका अनुसार संस्कृतमा मेचकको अर्थ अन्धकार वा अँध्यारो हो। परापूर्व कालमा यी जातिहरू जंगलको अन्धकार वातावरणमा रम्न मन पराउँथे। यही कारण यिनीहरूलाई मेचक भनिन थाल्यो। पछि यही मेचक शब्द अपभ्रंश भई मेचे बन्न गयो। यिनै मेचेहरू बस्ने क्षेत्र हुँदै बग्ने नदीको नाम मेची रहन गयो। केही इतिहासकारहरूले राजा प्रतापसिंह शाहको पालामा मात्र मेची नदीको नाम उल्लेख भएको अभिलेख प्राप्त भएको बताएका छन्। तर यस क्षेत्रमा बस्ने मेचेहरू भने सदियौंदेखि यही क्षेत्रमा बसोबास गर्दै आएका थिए। अर्को महत्त्वपूर्ण विषय के पनि छ भने नेपाली सीमाभित्र मात्र यस नदीलाई मेची भनिन्छ। नदीहरूको नाम सामान्यतया स्त्रीलिङ्ग हुने भएकोले मेचेको स्त्रीलिङ्ग मेची भएकाले यस नदीको नाम पनि मेची रहेको तथ्य उल्लेख भएको पाइन्छ। तर अन्य केही लेखक तथा इतिहासकारहरूका अनुसार मेची नदी प्राचीन कालदेखि नै प्रख्यात थियो। यी जातिहरू मेची नदीको वरपर बस्ने भएकोले यिनीहरूलाई मेचे भनिन थाल्यो। तर यसलाई पुष्टि गर्ने कुनै ठोस आधार भने भेट्न सकिएको छैन। त्यसैले मेचेबाट मेची नदी भएको हो वा मेची नदीबाट मेचे जाति भएको हो, यो एक खोजको विषय बनेको छ। एक थरी विद्वानहरूले मेचे शब्द म्लेच्छसँग पनि जोडेका छन्। उनीहरूका अनुसार किराँत राजा नरकासुरेलाई म्लेच्छ राजा पनि भनिन्थ्यो। प्राचीन कालमा आर्य कुलका मानिसहरूले अनार्यहरूलाई म्लेच्छ भन्ने गर्थे। यही शब्द पछिल्लो समयमा म्लेच्छबाट मेच र पछि मेचे बन्न गएको भनी तर्क राख्ने गरिएको पाइन्छ। केही लेखकहरूका अनुसार मेचेहरूलाई अनार्य अर्थात् तल्लो जातको मानिने गरिन्थ्यो। तत्कालीन श्री 3 महाराज तथा प्रधानमन्त्री जङ्गबहादुर राणा शिकार खेल्न तराई झर्दा उनले एक मेचे कन्यासँग विवाह गरे। त्यसपछि मेचे कन्याको जातिगत हैसियत उच्च हुन पुग्यो। यसपछि नै मेचेहरू छुवाछुत मुक्त भए। तर यसबारे सबै लेखकहरूको एकै मत रहेको पाइँदैन। मेचे जातिको उत्पत्तिमा अन्यलता नै कायम रहेको भए तापनि यी जातिहरूको धर्म संस्कृतिमा मौलिकता झल्किन्छ। आफ्नै किसिमको परम्परागत पहिरन एवं गरगहना र सामाजिक रहनसहनको कारण अन्य जातिहरूबाट यो एक पृथक जाति बन्न गएको छ। यो जातिको उद्गमबारे स्पष्ट नभए तापनि मेचेहरू नेपालको प्राचीन जाति भएको कुरालाई भने नकार्न सकिन्न।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।